आजको कार्यक्रममा हामीले रसुवा जिल्लामा भएका विपदका विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। पछिल्लो समय रसुवा जिल्लामा विपदका घटनाहरू धेरै हुने गरेको र भर्खरै मात्र पनि विपदका घटना भएको कुरा हामी सबैलाई थाहा छ। आज चाहिँ हामीले रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कामी छिरिङ तामाङसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यसैगरी आज हामीले जिल्ला प्रशासन कार्यालय रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलसँग गरेको कुराकानी समेत प्रस्तुत गर्नेछौँ। यसैगरी कार्यक्रममा हामीले स्थानीय नागरिकका आवाजहरूलाई पनि राख्नेछौँ। त्यसैगरी लामो समयदेखि जलवायु परिवर्तनसँग सम्बन्धित क्षेत्रमा काम गर्दै आउनुभएका जलवायु परिवर्तनसँग सम्बन्धित विज्ञ जो चाहिँ अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रका वरिष्ठ सल्लाहकार समेत हुनुहुन्छ अरुण भक्त श्रेष्ठसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा सुनौ स्थानीय नागरिकले राख्नुभएका गुनासा।
नाम सोनम वाङदी तामाङ। भोग्न त अब हामी त ठुलो उसमा छ नि त, अब जाने ठाउँ पनि छैन, अब गए पनि हेलीमा हो, टेलिफोन गर्दा लाइन छैन, बत्ती छैन, बाटो छैन। त्यो सबै पहिलो नम्बरमा त बत्ती र बाटोहरू बनाइदियो भने तुरुन्तै हामीलाई त सबभन्दा ठुलो आवश्यक बाटो हो। अब खाद्यान्नको समस्या अब हुँदै जान्छ। अब अहिले त बाटो कहिलेसम्म खोल्ने हो, खाद्यान्नको समस्या पनि हुन्छ, सबै चिजको समस्या हुन्छ। डर त धेरै डर छन् अहिले भर्खर त अब अहिले असार लागिरहेछ, झरीहरू पानीहरू ठुलो परेकै छैन अहिले यतातिर। जोखिम त धेरै जोखिम छ नि त। अहिले सुरुमै यस्तो भयो, अब अझै यो 2 महिना त अझै पानी पर्ने समय नै छ, के हुने हो, ठुलो जोखिम छ नि त यता। यहाँको भूगोलै त्यस्तो छ। अहिले तत्काल अब केही गर्नु सक्नेवालामा छैन। आजदेखि चाहिँ आर्मी पुलिसहरू पनि पुरै थपेछ यता, बाटो सबै ठाउँ ठाउँमा बिग्रेछ, यहाँ भएकोहरूले चाहिँ गरिरहेछ। राज्य त उच्च तहको प्रधानमन्त्री नै आएर हेरेर जानुभयो। अब उहाँले अब अहिलेसम्म चाहिँ अब यसरी प्रधानमन्त्रीज्यू आफै आएर चाहिँ यसरी यहाँ प्रत्यक्ष प्रभावित क्षेत्रहरूले चाहिँ यस्तो यस्तो भन्ने कुरो चाहिँ अहिलेसम्म हामीले महसुस भएको छैन। अब माथि कोही के के गर्दै होला। अहिले यहाँ भएको पुलिस आर्मीहरूले चाहिँ अलिअलि उद्धारहरू गरिरहेको छ, अर्को चाहिँ अहिले खासै त्यस्तो छैन।
स्थानीय नागरिकको गुनासोपछि कार्यक्रममा अबको पालोमा भने हामीले गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कामी छिरिङ तामाङसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। लागौं सोही कुराकानीतर्फ। भर्खरै चाहिँ रसुवामा विपदको घटना एकदमै ठूलो घटना भएको छ। त्यसमा पनि तपाईँकै ओडालाई चाहिँ अलिक बढी क्षति पुर्याएको छ, तपाईँको ओडाभित्र भएका संरचनाहरूलाई क्षति पुर्याएको छ भनिएको छ। के छ अहिले त्यहाँको अवस्था, अलिकति त्यो विषयमा बताइदिनु न।
अब त्यो 81 राति पहिरो के अरे भनौँ न पानीको फोक्स आएछ, आएर यता पानी परेको पनि होइन, चुक्क पहिरो तर माथि यो लेन्दे खोला भनेबाट ठाउँबाट आएरहेछ। अनि यो ड्राइपोर्ट अनि रसुवागढी हाइड्रो पावर अन्तर्राष्ट्रिय नाकाको यो ठ्याक्कै हाम्रो नेपाल र चिनको यो बिचको पुल त्यो सबै क्षति भएछ। चिनियापट्टि उता 11-9 जना मान्छे खोलाले बग्यो भनेर भगायो भनेर सुन्नमा आयो। अनि हाम्रो नेपालपट्टि लगभग अहिलेसम्ममा 20 जना जति मान्छे यो ड्राइपोर्टको स्टाफ र यो हाम्रो नेपाली कर्मचारी ड्राइभरहरू गरेर 20 जना अनि नेपाल प्रहरीको 3 जना गरेर लगभग 20 जना जतिको विपत्ता छ अहिले।
हजुर, अहिले तपाईँहरू दुःखमा हुनुहुन्छ होइन?
हजुर।
संरचनाहरू चाहिँ कति ध्वस्त भएका छन्, ओडालाई चाहिँ यो विपदले कति क्षति पुर्यायो?
वारा भित्रमा त धेरै क्षति बनाएन। अब यो हाम्रो पहिलादेखिको तातो पानी थियो, तातो पानी पुरै क्षति बनाएछ हाम्रो वारा भित्रको, हाम्रो वाराको सम्पत्ति चाहिँ। अनि यो ड्राइपोर्ट पुरै क्षति भएछ, पुरा 0%मा पुर्याइरहेछ। अनि यो रसुवागढीको हाइड्रो पावरको यो ड्याम साइड चाहिँ पुरै जिरोमा पुर्याइरहेछ। अनि तल ड्याम के अरे पावर हाउसमा चाहिँ अलिअलि क्षति, त्यहाँ चाहिँ अलि थोरै क्षति पुर्याएछ।
त्यो राज्यले निर्माण गरेका संरचनाहरूमा पनि एकदमै धेरै क्षति भएको छ है।
हजुर हजुर, ठुलो भन्दा यो गाउँको बिचमा चाहिँ ठुलो कुनै क्षति अहिलेसम्म गरेको छैन। जुन यो बगरको छेउमा भएको संरचनाहरू चाहिँ सबै क्षति बनायो।
ए हजुर, अहिले त्यो विपदमा पर्नुभएका नागरिकहरूलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नु भएको छ अहिले?
अहिले यस्तो छ, अहिले खासै त्यस्तो समस्या भएन। लगभग रासनहरू अहिलेसम्म चाहिँ पुगिरहेछ। अब भोलि रासनहरू त्यस्तो नपुगेको खण्डमा चाहिँ मैले तल हाम्रो मन्त्रालयसँग नि कुरो भएछ, जिल्लाको किरससँग देशसँग नै समन्वय गरेर अब केही अब यो बाटो केही 15-20 दिनै खोल्न सकेन भने अब हेलीमा पनि हामीले रासनको व्यवस्था गरिदिनु भनेर मैले कुरा राखेको।
उहाँहरूको त घरबारको पनि क्षति भएको होला नि?
धेरै क्षति भएको छ। अब जुन अब भनौँ न त्यहाँको स्टाफहरू त्यहाँको कामदारहरू त केही छैन नि। अब त्यहाँ अहिले त्यति सम्पर्क पनि आएको छैन। घरको मान्छे कुनै कुनै थाहा पायो, कुनै थाहा पाएन। बत्तीको यो टेलिफोनको नेटवर्क पनि अहिले भर्खर 2-3 घन्टा भयो अगाडि, नभए त बत्तीको नेटवर्क पनि छैन कि हामी त के अरे आउँदै छैन।
हजुर हजुर, अबका दिनमा चाहिँ के गर्ने सोच्नु भएको छ? हुन त भर्खर घटना घटेको छ, तपाईँहरूले काम गर्दै हुनुहुन्छ, अब भए पनि कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
अब यस्तो छ, अहिले तत्काल हामी अब सबै साथीहरूसँग भेला गरेर हाम्रो कार्यपालिकाको मिटिङ बस्नु पनि सकेको छैन। अब कुनै म भाइको यहाँ जनप्रतिनिधि कोही पनि छैन, नभए हुन अब हाम्रो कार्यपालिका हाम्रो पालिका चाहिँ अलिक तल स्याब्रुबेसीमा पर्छ, म त्यहाँ जानु पनि सकेको छैन, उहाँहरू यता आउनु पनि सकेको छैन कि।
बाटोको समस्या भएको छ है।
त्यो भएर हामी कोअर्डिनेसन गर्नु पनि पाएको छैन क्या, हामी उनीहरू पनि यहाँ आउन सकेको छैन, हाम्रो पालिकाको टिम यता आउनु पनि सकेको छैन, अनि म पनि तल पालिका अफिससम्म जानु सकेको छैन। अहिले यहाँ हामीले मैले सकेको जुन उद्धार गर्ने जो गाडीहरूलाई तानेर माथि अब अलिकति उद्धार गरिरहेछ, हिजोदेखि सुरु गर्यो, लगभग 5-6 वटा गाडी तारिसक्यो। अनि त्यहाँ गाडी तर भएको सामानहरूलाई चाहिँ लेबर लाएर त्यो सामानहरू एक ठाउँमा राखेर त्यो व्यवस्था गरिरहेको।
त्यहाँ काम गर्ने सिलसिलामा अथवा कुनै काम विशेषले जानुभएका बाहिरका नागरिकहरू चाहिँ त्यहाँ बढी पर्नुभयो है यो विपदमा।
हजुर हजुर, चाइनिज 6 जना परेछ, अर्को सबै टोटल नेपाली।
नेपाली चाहिँ कहाँ कहाँका हुनुहुँदो रहेछ?
नेपाली ठ्याक्कै अब मैले नि यो अहिले डिटेलै चाहिँ यहाँको हो भनेर क्लियर चाहिँ भन्नु सकेन।
प्रशासनको सहयोग तपाईँहरूले कतिको पाउनुभयो यो दुःखमा?
प्रशासनको एकदमै यसपालि फुल सपोर्ट पाइरहेछ। नेपाल आर्मी, जनपद, सशस्त्र बल सबैको चाहिँ उहाँहरूको फुल सहयोग पाइरहेछ। अनि जिल्लाको भनौँ न एसपी, सिरो साहब सबैको आर्मी सबै लागत सबै निकायको चाहिँ हामीले फुल सपोर्ट अहिले उहाँहरूले सक्ने हामीले सहयोग पाइरहेको।
स्थानीय नागरिकहरू चाहिँ अहिले कतिको चाहिँ त्रासमा हुनुहुन्छ है? एक त घरबार विहीन पनि हुनु भएको छ, परिवारको सदस्य कोही न कोहीले कसैले गुमाउनु भएको छ, अब फेरि यस्तो हुने हो कि भन्ने त्रासमा चाहिँ कतिको पाउनु भएको छ?
अब डर त छ नि त, अब त्यही त हो नि, अब हाम्रो मान्छे केही नभने 1-2 महिना त एकदमै डरमा बस्नुपर्ने हुन्छ। कोही त अब यहाँ नबसौँ कतै जाउँ कि भनेर त्यो पनि सल्लाह गरिरहेछ हाम्रो स्थानीयहरू। अनि मैले भने अब केही हुँदैन, अब आउने जति क्षति भइसक्यो, अब यो थप क्षति नहोला भनेर मैले त्यही।
उहाँहरूले चाहिँ अब यहाँबाट अन्तै जाने भन्ने जस्तो पनि कुरा गर्नुभयो।
हाम्रो यो टिमुरे भन्दा टिमुरे खैदी भन्ने ठाउँ पहिला हामी बसिरहेको ठाउँ हो, त्यो ठाउँमा गएर चाहिँ बस्नुपर्छ कि भनेर त्यो कोही त्यस्तोहरू नै कुरो चलिरहेको थियो। अनि मैले भने अब खासै अब चाहिँ नहोला, थप क्षति नहोला, सकेसम्म जानु पर्दैन होला भनेर मैले त्यही।
अहिले त तपाईँहरू विपदमा हुनुहुन्छ, प्रदेश सरकार सङ्घ सरकारसँग चाहिँ के गरिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नु भएको छ?
अब अपेक्षा यस्तो, हाम्रो यो छिटोभन्दा छिटो यो बाटो बनाइदिनु पर्ने अपेक्षा राखेको छ। अनि यो अन्तर्राष्ट्रिय नाको यो जुन हाम्रो सिमाना पुल छ, त्यो पुललाई चाहिँ छिटोभन्दा छिटो पुल बनाइदिनु पर्छ भनेर मैले अपेक्षा राखेको छ। अनि अब यो जुन मान्छे मृतक भएन, त्यो मृतक भएकोहरू सरकारले धेरै थोरै जस्तो भयो भने राहतको व्यवस्था र उहाँको परिवारलाई चाहिँ केही अब कमाउने मान्छे यहाँ आएर सबै मृत्यु भइहाल्यो, दुई चार पैसा कमाउनलाई यहाँ यो ठाउँमा आयो, हट्टखट्ट मान्छे अब घरको मालिक यहीँ पैसा कमाउँछु भनेर आयो, अब यहीँ घटना घट्यो, मृत्यु भयो, अब त्यसको फ्यामिली त एकदमै पीडामा परेछ नि त।
कार्यक्रममा अबको पालोमा भने हामीले जिल्ला प्रशासन कार्यालय रसुवाका प्रमुख जिल्ला अधिकारीसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। असाध्यै विपदका घटनामा पर्नु भएको छ, स्थानीय नागरिकको सेवामा प्रशासन लागि परेका कुराहरू पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यहाँको त्यो घटना विवरणको विषयमा थोरै भनिदिनुहोस् न।
घटना भनेको असार 24 गते राति 3 बजे एक्कासी भोटेकोशी नदीमा आएको बाढीबाट मितेरी पुल ठुलो सम्पूर्ण रूपमा क्षति पुगेको छ। त्यसपछि रसुवागढी हाइड्रो पावर त्यहाँ नजिकै रहेको त्यसको पनि हेडवर्क्स ड्यामहरूमा ठुलो क्षति पुगेको छ। त्यसपछि थोरै तल रहेको रसुवागढी भन्सार कार्यालयमा निर्माणाधीन ड्राई पोर्टको यार्डको संरचना ध्वस्त भएको छ र यार्डमा रहेका पनि त्यहाँ नयाँ जाँचपासका लागि राखिएका इबी गाडीहरू, त्यसपछि मालवाहक कन्टेनरहरू पनि बगाएको छ। र यार्डकै सेड घरमा त्यहाँ यार्ड बनाउने परियोजनाका लागि बस्नुभएका कामदारहरू, केही कामदारहरू भागेर बाँच्न सफल हुनुभएको छन्, केही कामदारहरूलाई बगाएको र बेपत्ता भएको भन्ने समाचार पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र 3 जना हाम्रा नेपाल प्रहरीका जवानहरूलाई पनि त्यहाँ कामदारहरूलाई उद्धार गर्न जाने क्रममा उनीहरूलाई त्यहाँ उठाएर अलिक सुरक्षित ठाउँमा लाने क्रममा उहाँहरूलाई पनि बगाएको अवस्था छ। त्यसपछि विपदको घटना भइसकेपछि हाम्रो टोली तुरन्त रूपमा सक्रिय भएर विपदको उद्धार र खोजमा लागिसकेको अवस्था छ। हामीले 3 महिना 24 गते त्यो तिमुरे भन्ने ठाउँमा त्यहाँबाट त्यो ठाउँ हुँदै मान्छेहरू मानसरोवर जाने, त्यहाँ घुम्न जाने मान्छेहरू धेरै नै हुने भएकाले 3 महिना 24 गते हामीले हेलीबाट विभिन्न 136 जना मान्छेहरूलाई उद्धार गर्यौँ। त्यसमा 127 विदेशी, 9 जना स्वदेशी नागरिक हुनुहुन्थ्यो। त्यसपछि हामीले 3 महिना 24 गते पनि 25 गते पनि त्यसरी नै हेलीबाट 29 जनालाई उद्धार गर्यौँ। 3 महिना 25 गते दिन हामीले त्यहाँ तिमुरे क्षेत्रमा फँसेर रहेका जो मान्छेहरू हेलीबाट जान सक्नुहुन्न उहाँहरूलाई हामीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले ट्र्याक निर्माण गर्दै प्रहरीहरूकै सहायतामा भिरबाट उहाँहरूलाई सुरक्षित ठाउँमा चाहिँ करिब 485 जना हामीले स्याप्रुसम्म ल्याउन सफल भयौँ। त्यसपछि 3 महिना 26 गते हिजो पनि हामीले त्यही प्रक्रियाबाट पैदल मार्ग मार्फत करिब 143 जना मान्छेलाई टिमुरीदेखि स्याफ्रु, स्याफ्रुदेखि टिमुरी चाहिँ लगेर उद्धार गर्न सफल भएका छौँ। त्यसपछि त्यही ट्र्याक निर्माण गरेर प्यासेन्जरहरूलाई सुरक्षित ठाउँमा लाने क्रममा हाम्रो सशस्त्र प्रहरी बलको सहायक हवलदार विशाल थापा भन्ने भाइ भिरबाट एक्कासी लड्न गयो, गम्भीर घाइते भएपछि हामीले उहाँलाई नेपाली सेनाको हेलीबाट रेस्क्यु गरेर सशस्त्र प्रहरी बलको अस्पतालमा लगेर उपचार गरिरहेको अवस्था छ। त्यही बाढीमै 3 महिना 24 कै बाढीमा फँसेका 55 जनालाई नेपाली सेनाको हेलीबाट उद्धार गरेर हामीले सुरक्षित ठाउँमा लगेका छौँ र बाढीमा फँसेका करिब 9 जनालाई चाहिँ हाम्रै सुरक्षाकर्मीको सहायताबाट सुरक्षित ठाउँमा हामीले लगेर उद्धार गर्न पनि सफल भएका थियौँ। अब अहिले त्यो बाढीको समय बाढी गइसकेपछि विपदको स्थानमा टेलिफोन, सडक र बिजुली तिनटै कुराहरू अवरुद्ध भएको अवस्था थियो। हामीले हिजो बिहान 11 बजेबाट टेलिफोन र बिजुली चाहिँ सुचारू गर्न सफल भएका छौँ। त्यसपछि यो सडकको पुनर्निर्माण कार्यलाई हामीले हिजोदेखि नै यहाँ भएका हेभी इक्विपमेन्टहरू र बाहिरबाट नै हेभी इक्विपमेन्टहरू र अपरेटरहरू ल्याएर हिजो बिहानदेखि नै हामीले त्यो अवरुद्ध भएको सडकलाई खुलाउनलाई चाहिँ क्रियाशील भएका छौँ।
त्यहाँको त्यो घटना विवरण हेर्दाखेरि चाहिँ स्थानीय भन्दा पनि बाहिरबाट गएका नागरिकहरू चाहिँ बेपत्ता भएको अथवा उहाँहरू चाहिँ बित्नु भएको जस्तो देखिन्छ। स्थानीयहरूको भन्दा बाहिरका मान्छे चाहिँ त्यहाँ कसरी परेका हुन्छ?
हामीले एक किसिमले अगाडि विपद आउन सक्छ भन्ने पूर्व तयारी हामीले अगाडिदेखि नै गरिरहेका थियौँ। त्यही हिसाबले हामीले स्थानीयहरूलाई जानकारी गराउने, तपाईँहरू सुरक्षित ठाउँमा बस्नु भन्ने उहाँहरूलाई हामीले करिब एक महिना अगाडिदेखि नै हरेक हाम्रो दैनिकी जस्तै भइसकेको थियो। हामीले विभिन्न समयमा एडभाइजरहरू पनि दिइरहेका थियौँ। त्यस हिसाबले एक किसिमले स्थानीयहरू सुरक्षित ठाउँमै बस्नुभएको थियो सबै। तर त्यहाँ चाहिँ काम त्यो ठाउँमा जहाँ विपद घटना त्यो चाहिँ कस्तो ठाउँमा त्यहाँ चाहिँ विभिन्न आयोजना निर्माण हुन्थ्यो। त्यहाँ काम गर्ने कामदारहरू स्थानीय भन्दा सबै बाहिरका हुनुहुन्छ।
हजुर।
अब त्यो बाहिर कामदारहरू कोहीले आउने जाने सन्दर्भमा उनीहरूले हाम्रो सूचनाको बारेमा पनि जानकारी थियो कि थिएन उहाँहरूलाई हामीले चाहिँ त्यही पनि हामीले भएको हाम्रो प्रहरी पनि तुरन्त उहाँहरूलाई त्यहाँ हुन सक्नुहुन्छ भनेर खोजेर उहाँहरूलाई धपाउन भगाउन जाँदाखेरि प्रहरी पनि भगाएको अवस्था छ। अब नत्र भने हामीले सुरुदेखि नै तल यो नदी किनारमा सुरक्षित ठाउँमा मान्छेहरूलाई बस्न चाहिँ आह्वान गरिसकेको हुँदाखेरि धेरै मान्छेहरू नदी किनारमा हुनुहुन्थेन, सुरक्षित ठाउँमै हुनुहुन्थ्यो उहाँहरू। तर त्यो दिन चाहिँ बाहिरबाटै आएको कामदारहरू भयो भन्दाखेरि उहाँहरूलाई चाहिँ भगाएको अवस्था हो।
अब स्थानीयहरूको अवस्था चाहिँ अहिले कस्तो छ त्यहाँ? जस्तो विशेष गरी त्यो 2 नम्बर वडालाई अलिक बढी क्षति गरे हो।
2 नम्बर वडामा यो बाढी भएको अब क्षति त सबभन्दा ठुलो त्यहाँ 2 नम्बर 2 3 तलसम्म आएको छ। यतापट्टि उत्तर गाउँपालिकाको एरियातिर, यतापट्टि आमा छतिनको पालिकाको एरिया पनि केही न केही क्षति हो, तर सबैतिर पुगेकै छ। र सबभन्दा मेजर क्षति तपाईँले भने चाहिँ गोसाइकुण्ड गाउँपालिकाको वार्ड नम्बर 2 मा भएको छ।
अहिले त्यहाँको अवस्था के छ सर? स्थानीयको अवस्था जस्तो घर कतिपयको त भौतिक क्षति।
स्थानीयहरूको कसैको पनि घर बगाएको छैन। जति बगाएको छ सरकारी संरचनाहरू, आयोजनाका संरचनाहरू, बाटोघाटो, पुलहरू बगाएको छ, मेसिनहरू, त्यसपछि यो कन्टेनर सामानहरू बगाएको छ, घरहरू बगाएको छैन। अहिले हामी उहाँ सबैलाई सुरक्षित तरिकाले बस्नलाई आह्वान गरिरहेको छौँ। उहाँहरू ठिकै हुनुहुन्छ अहिले।
हामी बागमती सेरोफेरो कार्यक्रमका साथमा छौँ। आज चाहिँ हामी रसुवा जिल्लासँग सम्बन्धित विपदका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। भर्खरै मात्र हामीले स्थानीय वासीसँग गरेको कुराकानीलाई कार्यक्रममा प्रस्तुत गर्यौं। त्यसैगरी गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षसँग गरेको कुराकानी समेत हामीले कार्यक्रममा प्रस्तुत गरिसक्यौं। साथै जिल्ला प्रशासन कार्यालय रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलसँग गरेको कुराकानी समेत हामीले कार्यक्रममा राखिसक्यौं। राष्ट्रिय रेडियो राष्ट्रको संचार रेडियो नेपाल सुनिरहनु भएको छ भने हामी कार्यक्रम बागमती सेरोफेरोका साथमा छौँ। अबको पालोमा भने हामी जलवायु परिवर्तनसँग सम्बन्धित विज्ञसँग कुराकानी गर्नेछौँ। यो पछिल्लो समय चाहिँ जलवायु परिवर्तनका कारणले गर्दा धेरै जसो विपदका घटनाहरू हुने गरेको भन्ने कुरा आइरहँदा जलवायु परिवर्तन चाहिँ के हो, रसुवा जिल्लामा भएको विपदका घटना चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित छ कि छैन अथवा के कारणले चाहिँ त्यहाँ घटना घटेको हो भन्ने विषयवस्तुमै केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रका वरिष्ठ सल्लाहकार आज हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो पछिल्लो समय चाहिँ जलवायु परिवर्तनका कारण बाढी पहिरो आउने क्रम जारी छ भनेर सुनिन्छ क्या जताततै। हामीले अहिले नेपालकै सन्दर्भमा हेर्दा पनि भर्खरै रसुवाको घटनालाई लिन सक्छौँ। तपाईँलाई चाहिँ के लाग्छ, यो जलवायु परिवर्तनको असर हो?
पहिलो कुरा त अब यस्ता घटनाहरूको सङ्ख्याहरू जुन फ्रिक्वेन्सी भन्छौँ नि, कति छिटो छिटो आइरहेछ भन्ने कुरामा मेरो आफ्नो व्यक्तिगत अवलोकन पनि के छ भनेदेखि हालसालै चाहिँ यो अलिकति बढी मात्रामा भइरहेको पाउँछौँ होइन। अब हिमताल विस्फोटनकै कुरा गर्ने हो भनेदेखि पहिले यति छिटो छिटो यति धेरै हुँदैन थियो है, 5-10 वर्षमा एउटा हुन्थ्यो भने अहिले चाहिँ भनौँ न थामे भयो, त्यसपछि अब यो तिल गाउँ हुम्लामा पनि भयो। अब हिमताल विस्फोटन त होइन, तैपनि त्यो हिमाल हाई अल्टिच्युड उच्च भेगबाट आएकै भयो, कुनै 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 रूपमा हिममण्डलसँग त्यसले सरोकार राख्छ। र अहिले यो रसुवामा आएको बाढी भन्नाले तिनवटा चाहिँ केही महिनाको अन्तरालमा आएको छ, जुन चाहिँ फ्रिक्वेन्सीको हिसाबले भन्ने हो भने धेरै हो है। अब त्यस्तै किसिमले अरू पनि जोखिमहरू बाढी पहिरोको भइरहेको छ। र विशेष गरेर मैले के अनुभव गरेको छु भनेदेखि यो उच्च हिमाली भेगबाट सुरु हुने उद्गम हुने जोखिमहरू बढिरहेको छ। यसले गर्दाखेरि मलाई चाहिँ के विश्वास छ भनेदेखि यो जलवायु परिवर्तनकै कारणले हो होइन। अब हामीसँग तापक्रम वृद्धि भइरहेको छ भन्ने त हामीसँग प्रमाण छ होइन।
हजुर हजुर हजुर।
अब वर्षाको प्रकृति र मात्रामा पनि परिवर्तन भइरहेको भन्ने अनुमान गरेका छौँ। यद्यपि यो भनौँ न रेकर्डबाट खासै एकदम सशक्त रूपमा नदेखे तापनि अलिकति पर्सेप्सनको रूपमा हेर्ने हो भनेदेखि त्यस्तो देखिन्छ है। अलि उच्च हिमाली भेगमा पनि पानी अलि भारी वर्षा हुने, हिमपात हुने ठाउँमा हिमपात नभएर तरल वर्षा पानी पर्ने, यस्तो किसिमको मात्रामा र प्रकृतिमा पनि परिवर्तन आएको र यसले गर्दाखेरि पनि विभिन्न किसिमका जोखिम हुन थालेको उच्च हिमाली भेगमा मैले चाहिँ यस्तो अवलोकन गरेको छु आफ्नो अनुभवले। त्यसले मलाई चाहिँ के, म चाहिँ के विश्वस्त छु भनेदेखि यो सबै जलवायु परिवर्तनकै कारणले भइरहेको छ भन्ने मलाई लाग्छ।
अहिले यो आइसिआई मोडको प्रतिवेदन पनि लगभग सार्वजनिक भएको छ। यो हिमतालहरू फुटेका कारणले चाहिँ रसुवामा त्यो घटना घटिरहेछ, विपद आइरहेछ भनेर। रसुवाको केस पनि त्यही हो सर?
हाम्रो रिपोर्ट त अब त्यस्तो रिपोर्ट भनेर आइसकेको छैन होइन। त्यो विभिन्न अरूहरूको पनि भनौँ न प्रिलिमिनरी एसेसमेन्ट, हाम्रो पनि एसेसमेन्ट हेर्दाखेरि यो भूउपग्रह चित्रहरू हेर्दाखेरि चाहिँ यही सुप्राग्लेसियल तालको ओभरफ्लो भएरै आएको भन्ने हाम्रो। अब रसुवाको केसमा पनि अब जुन दिन त्यो घटना घट्यो त्यति बेला त अब खासमा अलिकति थाहा भएन यस वास्तविक स्रोत के हो भन्ने। अब माथिल्लो भेगबाट आएको, तिब्बत चीनबाट आएको हुनाले अलिकति समय लाग्यो। त्यहाँ चाहिँ वर्षा भएको छ कि भन्ने नै सबभन्दा पहिले चाहिँ भारी वर्षा भएको कारणले हो कि भन्नेमै नै गयो ध्यान।
अब स्थानीय प्रतिनिधिहरूसँग कुरा गर्दा चाहिँ खासमा चाहिँ पानी परेको थिएन, तर एक्कासी चाहिँ सुक्खा पहिरो आयो पहिला भन्नुहुन्छ क्या उहाँहरूले।
तर अब हजुर त्यही हो, पानी परेको थिएन। अब यता हाम्रो नेपाली भागमा भएका मौसमी केन्द्रहरू हेर्दाखेरि जस्तै लाङटाङमा पनि छ नि, त्यो उच्च हिमाली भेगमै हो, त्यो हेर्दाखेरि पनि त्यहाँ पनि त्यस्तो पानी नपरेको र अब रेडार तथा अन्य भनौँ न यो रिमोट सेन्सिङबाट उपलब्ध हुने तथ्याङ्कबाट पनि त्यो तिब्बती क्षेत्र पनि त्यस्तो किसिमको वर्षा नभएको भन्ने कुरा चाहिँ पुष्टि भएको हुनाले वर्षाको कारणले नै बाढी आएको चाहिँ होइन भन्नाले या त अब पहिरो गएर नदी छेकेर आएको हुनसक्छ एउटा यस्तो किसिमको आकस्मिक बाढी, अर्को चाहिँ हिमताल विस्फोट हुनसक्छ।
हजुर।
तर यकिन रूपले के भएको भन्ने कुरा
यो हिमतालहरू विस्फोट चाहिँ कसरी हुन्छ सर? यो कारण चाहिँ के हुन्छ सर यो हिमताल विस्फोट हुने?
हजुर हजुर म त्यसमा आउँछु। त्यो कुरा भयो र पछि चाहिँ अब यो अलिकति यो रिमोट सेन्सिङको भूउपग्रहको चित्रहरू उपलब्ध भएपछि चाहिँ के देखियो भनेदेखि एउटा हिमनदीमाथि रहेको ताल, जसलाई चाहिँ हामी सुप्रा ग्लेसियल लेक भन्छौँ होइन, हिमनदीको अन्तमा रहेकोलाई प्रो ग्लेसियल लेक भन्छौँ, जस्तै हाम्रो सोरोल्पा, इम्जा, यो चाहिँ हिमनदीको माथि नै रहेको सुप्रा ग्लेसियल लेक चाहिँ बाट यो उद्गम भएको भन्ने कुरा चाहिँ यकिन भयो। त्यो ताल चाहिँ निकै छिटो छिटो वृद्धि भएको र त्यो समयमा चाहिँ त्यो ओभरफ्लो भएको देखियो। विस्फोट भन्दा पनि ओभरफ्लो भएर तल बगेको देखियो र बग्दाखेरि सायद त्यसले गेग्रानहरू, माटोहरू अनि बोल्डरहरू बगाएर ल्याएको देखियो। त्यही नै कारणले गर्दाखेरि हामी कहाँ जुन रूपमा विनाशकारी बाढी आयो त्यसको कारक चाहिँ त्यही नै हो, त्यो सुप्रा ग्लेसियल लेक भन्छौँ नि, त्यो चाहिँ ओभरफ्लो भएर आएको पानी।
ए भनेपछि जति समयमा हुनुपर्ने त्योभन्दा छिटो चाहिँ हिमतालहरू चाहिँ हुने क्रमले पनि यस्तो असर गर्दो रहेछ होइन?
अब हिमताल निर्माण हुने र त्यो विस्फोट हुने विभिन्न कारकहरू हुन्छन्। त्यो कारकहरूको उपलब्धता भयो भनेदेखि यो घटना घट्छ। सबै हिमताल विस्फोट हुन्छ भन्ने चाहिँ होइन है। त्यो हिसाबले चाहिँ अब यो चाहिँ अलिक भिन्न छ। यो चाहिँ विस्फोट भन्दा पनि ओभरफ्लो भयो कि पानी बढी भएर बगेको हो।
ओभरफ्लो।
बग्दाखेरि अलिकति भिरालोपनालाई एक्सप्लोइट गरेर त्यसले त्यहाँ चाहिँ भूस्खलन इरोजन गर्यो। गेग्रानहरू त्यहाँको हुन्छ नि बोल्डरहरूलाई पनि त्यसले बगाउँदै ल्यायो। बिस्तारै त्यसको एनर्जी इन्क्रिज हुँदै गयो स्लोपले गर्दाखेरि। त्यसले गर्दाखेरि तल चाहिँ त्यो निकै ठुलो फ्ल्यास फ्लडको रूपमा हामी कहाँ आयो।
अहिले हजुरले भन्नुभयो नि जस्तो यो ओभरफ्लो भएर चाहिँ त्यसको चाहिँ असर यहाँसम्म आयो भन्दै गर्दा यो यस्तो हुने हो कि भन्ने कुरा चाहिँ पहिला थाहा हुन्छ कि हुँदैन? त्यहाँ जस्तो त्योसँग सम्बन्धित अध्ययन गर्न गयो अथवा त्यहाँ रिसर्च गर्न गयो भने चाहिँ थाहा हुन सक्छ?
अब थाहा हुन सक्छ, तर समस्या कहाँनिर छ भने यस्तो किसिमको तालहरू थुप्रै छन् है। अब हामीले अध्ययनमा चाहिँ ठुला तालहरूलाई चाहिँ म्यापिङ गर्छौँ, नक्साङ्कन गर्छौँ र जोखिमयुक्त भनेर सूचीकृत गर्छौँ होइन। तर अहिलेको यो हाम्रो घटनाहरूले के देखायो भने ती ठुल्ठुला ताल त जोखिमयुक्त छन्, तर साना साना तालहरू पनि जोखिमयुक्त छन्।
हजुर
ती ताल विस्फोट भयो भने पनि यसले चाहिँ ठुलो जनधनको नाश गर्न सक्छ भन्ने कुरा देखायो, जुन चाहिँ अब थामेले पनि देखायो, यसले पनि देखाएको छ है।
हजुर।
अब तर यी तालहरूको समस्या के छ भने यिनीहरू साना साना हुन्छन् र निकै छोटो समयमा वृद्धि हुन्छन् कि यिनीहरू, र चाहिँ एकदम भनौँ न अलिकति विकट ठाउँहरूमा एकदम माथिल्लो भेगमा अवस्थित हुन्छन्। त्यसले गर्दाखेरि हामीले अध्ययनमा यिनीहरूलाई समेट्न अलिक गाह्रो हुन्छ। अब भविष्यको
नेपाल सरकारले पनि त्यो क्षेत्रमा चाहिँ लगानी गर्न पनि अहिले सक्छ सक्दैन भन्ने पनि एउटा प्रश्न होला नि फेरि, होइन?
त्यो एउटा टेक्निकल डिफिकल्टी पनि छ कि यसको भनौँ न, यसको सङ्ख्या, यसको डिस्ट्रिब्युसनहरू हेर्दाखेरि अलिकति यो चुनौतीपूर्ण चाहिँ छ, असम्भव चाहिँ छैन। अब यसको जोखिम हेर्दाखेरि, अब यसको रिस्क फ्याक्टर जुन छ, अब यसले ल्याएको विनाश गरेको हेर्दाखेरि चाहिँ यस्तो किसिमको अध्ययनलाई पनि हामीले जस्टिफाई गर्न सक्छौँ कि त्यसकारण चाहिँ यस्तो अध्ययन गर्न सकिन्छ, किनभने यस्तो अध्ययनले यस्तो किसिमको भारी जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सक्छ नि त। त्यसकारण त्यस्तो किसिमको तर्फ चाहिँ ध्यान दिनु जरुरी छ। अब यो त हामीले घटनाक्रमबाट सिक्ने हो है। यो पहिला हुँदैन थियो होला यस्तो, यति यति छिटो छिटो हुँदैन थियो यस्तो किसिमको। अब यो जलवायु परिवर्तन भनेको नै त्यही हो कि र के छ भने हायर इन्टेन्सिटी हायर म्याग्निच्युडका भनौँ इभेन्ट्सहरू ल्याउँछ यसले। अब यसबाट सिकेर अब भविष्यमा चाहिँ यस्तो किसिमको रिस्क एनालिसिसहरू गर्नुपर्छ।
सरकारले चाहिँ यसमा के के गर्न सक्छ त सर? जस्तो एउटा रिसर्चको पाटो भयो होइन, हजुरहरू जस्ता विज्ञलाई चाहिँ त्यसमा खोज अनुसन्धान गर्नका लागि चाहिँ वातावरण सिर्जना गर्नु नै पर्छ होइन?
एउटा त रिसर्च नै भयो होइन। रिसर्च पनि कस्तो भनेदेखि यो प्र्याक्टिकल रिसर्च हुनु पर्यो, त्यसले चाहिँ डाइरेक्टली चाहिँ रिस्क एसेसमेन्टमा कन्ट्रिब्युट गर्नु पर्यो होइन। र रिसर्चको युज चाहिँ कहाँनिर हुनु पर्यो भनेदेखि अब यसले सल्युसन के छ त, अब यस्तो रिस्क त देखियो, अब कसरी यसलाई रिडक्सन गर्ने, यसको सल्युसन के के हुन सक्छन् भन्नेतिर पनि लाग्नु पर्यो कि। तर जनरल रूपमा भन्दाखेरि चाहिँ यस्तो अन्तर्सीमानाका जोखिमहरू लागि चाहिँ यस्तो किसिमको कोलाबोरेसन, सहकार्य चाहिँ एकदम जरुरी हुन्छ। त्यसतर्फ पनि हामीले यो अनुकूलनको
जस्तो अघि हजुरले भन्नुभयो अब कुनै घटना घटिसके पछाडि नै त्यसको आवश्यकता महसुस हुन्छ र त्यतातर्फ लागिन्छ, अब यो पहिलो घटना होला भन्दै गर्दा योभन्दा अगाडि पनि हिमतालहरू यसरी फुटेर काहीँ विपदका घटना र मानवीय क्षति, जनधनको क्षति भएको अवस्था थियो कि थिएन? यो रसुवाको यो पहिलो घटना हो?
पहिलो घटना होइन, यो पहिलो घटना होइन। हामी कहाँ हिमताल विस्फोटन भएको थुप्रै घटनाहरू छन् र यस्तो किसिमको अन्तर्सीमाना हिमताल विस्फोटन भएको पनि थुप्रै हामीसँग अनुभवहरू छन् है। यो ट्रान्स बाउन्ड्री फ्लड भनिन्छ नि, जस्तै 2016मा पनि यता सुनकोशी भोटेकोशी जलाधारमा तिब्बतबाट फुटेर आएको यस्तै सानो हिमताल विस्फोटले पनि ठुलो विनाश गरेको थियो होइन। त्यस कारण यो एकदमै नौलो होइन। खालि नौलो के छ भने यो प्रकृति फिजिकल मेकानिजम जुन छ नि मैले भने त्यो सुप्राग्लेसियल लेक फुट्नु, त्यो चाहिँ अलिकति नौलो, त्यो पनि एकदम नितान्त नौलो होइन, तर त्यो चाहिँ विगतमा चाहिँ स्थानीय रूपमा सीमित हुन्थ्यो।
हजुर।
भनेदेखि यो चाहिँ निकै तलसम्म यसले विनाश गर्यो, त्यो रूपमा अलिकति नौलो छ। तर यो नितान्त नौलो कहिले नभएको होइन है। त्यसकारण चाहिँ यसलाई एकदम नौलो पहिलोचोटि भएको पनि भन्नु मिल्दैन। र पनि यसबाट पाठ चाहिँ सतर्क हुनु पर्यो, पाठ चाहिँ सिक्नै पर्यो।
सजग चाहिँ हुनुपर्ने देखियो।
अब यस्ता साना साना तालहरूबाट पनि ठुलो विनाश छ भन्ने हामीले अब एक दुईवटा अनुभव गरि नै सकेछौँ।
हजुर, बुझ्नु पर्यो।
त्यसले गर्दाखेरि यसबाट चाहिँ भनौँ न अब लेसन लर्न, पाठ सिकेर चाहिँ अब भविष्यमा के गर्न सकिन्छ त, त्यसतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ।
खासमा जलवायु परिवर्तन चाहिँ के हो?
एकदम साधारण रूपमा भन्ने हो भनेदेखि हाम्रो क्रियाकलाप, मानव क्रियाकलापले चाहिँ विभिन्न जस्तै औद्योगिकरणबाट, उद्योगबाट, यातायातबाट, कृषिबाट पनि विभिन्न क्रियाकलापबाट चाहिँ हरित गृह ग्यास जुन उत्सर्जन गर्छ त्यसले चाहिँ हाम्रो वायुमण्डलको तापक्रम वृद्धि गर्छ है। त्यो तापक्रम वृद्धि हुँदाखेरि विभिन्न किसिमको प्रभाव पर्छ। अरू पनि जलवायुका परिमितिहरू छन् नि, जस्तै वर्षाका अरू विभिन्न परिमितिहरूमा पनि परिवर्तन ल्याउँछ भन्ने प्रमुख कारक चाहिँ यो तापक्रम वृद्धि नै हो। यसले गर्दाखेरि अब जस्तै भनौँ एउटा प्रत्यक्ष रूपमा चाहिँ यो हिममण्डल, हिम नदी, हिउँ आदिलाई चाहिँ भनौँ न निकै तीव्र रूपमा गलन गर्ने, त्यसबाट हिमतालहरू बन्ने र त्यसको विस्फोट हुने, वर्षाको प्रकृतिमा परिवर्तन आउने, त्यसले गर्दाखेरि पनि बाढी र सुक्खापना पनि है, फेरि बाढी मात्रै होइन सुक्खा पनि ल्याउने आदि जस्ता विभिन्न किसिमका प्रभावहरू, पानीको उपलब्धमा परिवर्तन ल्याउने, जसले गर्दाखेरि विभिन्न क्षेत्रहरूमा जलस्रोत, कृषि यावत सबै क्षेत्रहरूमा प्रभाव पर्ने, यो एउटा भनौँ न सिस्टमलाई नै हामी चाहिँ जलवायु परिवर्तन भनेर एकदम साधारण रूपमा चाहिँ यसरी बुझ्न।
हुन्छ सरस, हजुरको यो अमूल्य संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
आजको कार्यक्रममा हामीले रसुवा जिल्लासँग सम्बन्धित विपदका विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्यौं। हामीले जलवायु परिवर्तनसँग सम्बन्धित विज्ञ अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रका वरिष्ठ सल्लाहकार अरुण भक्त श्रेष्ठसँग गरेको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्यौं। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिने यहाँहरू सम्पूर्णमा धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना radionepalprogram@gmail.com। यो जानकारीसँगै आजको श्रृङ्खलाबाट बिदा माग्ने बेला भएको छ। विपदका घटनाहरू असाध्यै बढ्दै गइरहेका छन्। हामी सबैले यात्रा गर्नु पूर्व मौसम सम्बन्धी जानकारी लिएर मात्रै यात्रा गरौं भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। अर्को साता मंगलबार यसै समयमा कार्यक्रम बागमती सेरोफेरोको अर्को श्रृङ्खला लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।